यो कुखुरा भइहाल्यो, लोकल कुखुरा, हेर्नुहोस् है, बाख्रा भइहाल्यो। तर भैँसी घरको यहाँ फेरि बाख्रा थुनेछ, कराउ त। अनि मम्मी उता पुरा भैँसीलाई पानी दिइरहनु भएको छ है। भैँसीलाई पानी दिएको मम्मी हो त, छोरा आएको भएर हो।
छोराको भएर कुखुरा काट्छ।
हाम्रो मुमा, साइली मुमा होइन त, हुँदैन यसो ल खेला त कि के खेलेको तास? आमामा खेल्नु हुँदैन नि त यस्तो त, चिजाएको छु र म। श्री शिला कन्या देवी मन्दिर है। Hello, what's up guys, welcome back to another episode vlog. म चाहिँ अहिले गाउँमा छु र साथीहरू पनि भेट भएको छ है। हाम्रो राजकुमार स्याङतन मसँगै अस्ति भ्लगमा आउने र यतापट्टि हाम्रो बुद्ध ब्रदर हुनुहुन्छ। र आज चाहिँ हामी गाउँको सिन मात्रै यसो निकाल्नेछौँ है, मोटो भ्लग चाहिँ आउँदैन। म चाहिँ यहाँ गाउँमा छु। जे होस् एकदम खुसी लाग्यो, साथी पनि अब धेरै पछि विदेश बसेर आइपुगेको छ, त्यही भएर खुसी लाग्यो है। मेरो बुद्ध ब्रदर एकदम खुसी लाग्यो यार, धेरै कति 7 वर्षपछि भेट भयो है। अनि त्यसपछि हाम्रो राजकुमार ब्रदर र म चाहिँ जे होस् सँगै हुन्छौँ है, होइन त?
हेलो गाइज, हामी जहिले एनी टाइम सँगै हुन्छौँ है गाइज। एकदम फलो गर्ने दिपेन अफिसियललाई लाइक गर्ने है।
त्यही हो, जे होस् खुसी लागिरहेछ मलाई। गाउँमा आयो बस्यो, ज्याकेट चेन्ज गरेर लगा, सबै पानीले भिजेको छ कि। म मामा घर गएको थियो, यो बाघ पनि देख्यो। बाघ चाहिँ मैले भिडियो गरेको थिएन, देखाउन पाएन तपाईँहरूलाई है। अब फेरि अब नेक्स्ट भ्लगमा चाहिँ के गरेर देख्यो भने तपाईँहरूले फेरि देखाउने छौँ। त्यही हो, अरू त के भन्नु होइन त। सो हामी चाहिँ गफसफ गर्दैछौँ अहिले, अब एकछिनपछि निस्किनेछौँ। खाजासाजा खाइयो, चिउरा मासु त्यस्तै अब के कच्याककुचिक गाउँमा के के पाइन्छ। यो चाहिँ अब मेरो घर, म चाहिँ यहाँ बसिन्छ भन्नु पऱ्यो है। अब म सुत्ने रुम पनि तपाईँहरूलाई भिजिट गराइदिन्छु है त। ल, यहाँबाट यता यसरी सुतिन्छ, यो बेड गाउँको, अनि यहाँ घडी राखेको छ, यो लाइट भइहाल्यो, यसरी झुन्डाइन्छ गाउँमा। अनि यो बहिनीले बनाएको पिक्चरहरू, त्यसपछि यो चाहिँ मम्मी बाबाको फोटो टक्क चाबीमा बहिनीले बनाइदिएको रहेछ। राम्रो खुसी लाग्यो मलाई। अनि यता कपडा झुन्डाइन्छ गाउँमा। र यो पुरानो टिभी यहाँ मेरो चार्ज गरिन्छ है, मेरो यो पावर ब्याङ्क चार्ज गरिरहेछ यहाँ गाउँमा। म चाहिँ यसरी गाउँमा अहिले यसरी आएर बसिरहेको छु है। सो गाइस चाहिँ यहाँ मेरो घर अगाडि चाहिँ पुरा बादल लागिरहेछ, यो बर्खा मासमा हो। मेरो यो घरमा चाहिँ घरबाट अगाडिको चाहिँ पुरा बादल लागिरहेछ। सो अनि बाबाले यता कुखुरा पनि काटिरहनु भएको छ, हेर्नुहोस् है, लोकल कुखुरा छोरालाई भनेर हेर्नु है त। त्यो त्यहाँ अलिकति अगाडि त्यहाँ आगो फुकिरहेको ठाउँमा चाहिँ त्यहाँ कुखुरा पोलेर त्यहीँ पकाउने हो। यो कुखुरा भइहाल्यो, लोकल कुखुरा, हेर्नुहोस् है। हो त, छोरा आएको भएर हो।
छोराको भएर कुखुरा काट्छ।
अनि मम्मी उता पुरा भैँसीलाई पानी दिइरहनु भएको छ है। भैँसीलाई पानी दिएको मम्मी। उतापट्टि बाख्रा राखेको छ, यो चाहिँ बाख्रा यहाँ फेरि भित्र म्याँ गरेर कराइरहेको छ बाख्रा। यो चाहिँ बाख्रा भइहाल्यो है त, बाख्रा। यो चाहिँ भैँसी, तर भैँसी घरको यहाँ फेरि बाख्रा थुनेछ, कराउ त। त्यो गाइस यस्तै हो है। अब म चाहिँ तपाईँहरूलाई माथि डाँडातिर गएर केही भ्यूहरू देखाउँछौँ गाउँको। अब यस्तो अब बादल लागिरहेछ, राम्रो भ्यू चाहिँ देखिँदैन होला, तैपनि म तपाईँहरूलाई माथि गएर देखाउनेछौँ है त। ल है त, माथि डाँडातिर गएर तपाईँहरूलाई म माथि डाँडाको भ्यू देखाउनेछौँ है। डाँडाबाट तल खिचेर हाम्रो गाउँको भ्यू देखाउँछौँ है त, हेरिदिनु होला है त। ल सो गाइस, हामी चाहिँ अब माथि डाँडातिर जाँदैछौँ है। हाम्रो कान्छी आमा, कान्छी मुमा, ठुलो बुबा, हाम्रो ठुलो बुबा दर्शन यस्तो गर्नु पर्यो हाम्रो मुमा, साइली मुमा होइन त। भन्दा नि यसो ल ख्याल त कि मेरो भाइ बहिनीहरू के खेलेको तास? आमामा खेल्नु हुँदैन नि त यस्तो त। चिच्याएको छु र म। रबिना बहिनी एकदम लजाउँछ। हिँडे भाइ यता हेर त, पुरा गाउँमा यस्तै हो है। अब गाउँमा सहरमा जस्तो हुँदैन नि त, त्यही भएर हाम्रो यहाँ जेठी भाउजू हेर्नु है, यो त यहाँबाट देखिन्छ। जेठी भाउजू हो हाम्रो। मेरो जिग्रीहरू यता भाग्यो। अनि यार बोले एमा हजुर आऊ आऊ यता। मेरो भतिज भाइहरू हो यिनीहरू सबै। कुखुरा पोथी हेर्नुहोस्, यी कुखुराको पोथी हो यो चाहिँ। र म तपाईँहरूलाई देखाउनेछौँ हाम्रो गाउँको मन्दिर, श्री शिला कन्या देवी मन्दिर है। यो चाहिँ हाम्रो मन्दिर श्री शिला कन्या देवी, राजकुमार स्याङतान, हाम्रो पुत्र दाई ब्रदर शिला कन्या देवी हेर्नुहोस् न, घन्टी बजाइदिन्छ है। श्री शिला कन्या देवी है, रक्षा गरौँ भगवान् है। यहाँ छ एकजना लिली भाइ, के छ ब्रदर? मेरो कान्छा काकाको छोरो प्रिन्स मोक्तान छ, ल फलो गरिदिनु होला। गाउँबाट यहाँबाट तल भ्यू छ राम्रो देखिरहेको छ है। यहाँबाट माथि अलिकति माथि पुग्नुपर्ने हुन्छ सडकसम्म पुग्नलाई चाहिँ, त्यही छिडी चढेर जाने हो। यो छिडीबाट माथि गयो भने मात्रै सडकमा पुगिन्छ है। माथि जाँदैछौँ, डाँडासम्म गएर तपाईँहरूलाई म भ्यू देखाउनेछौँ है त। ल कतिको देखिँदो रहेछ, ड्रोन सोन छैन, हेला नगर्नु होला, भिडियो चाहिँ हेरिदिनु।
लैसौ फेसना। ल गुड है गुड, यो पनि राम्रो, एकदम राम्रो।
My Suryakoti home town, you can see guys.